कारणले पनि एकचोटि फेरि क्रान्ति, एकचोटि फेरि नयाँ खालको विद्रोहद्वारा प्रतिक्रियावादीहरूलाई परास्त गर्नुपर्छ भन्ने संकल्पसहित हामी हिँडिराखेका छौँ। मैले गर्ने प्रतिबद्धता पनि यही नै हो र म तपाईहरुको अगाडि, शहीद परिवारको अगाडि, जसरी पछिल्लो पटक हामी शहीद परिवारका घरमा जाने, उनीहरूका दुःख कष्ट नजिकबाट हेर्ने, बुझ्ने, सँगै खाने प्रक्रिया सुरु गरेका छौँ। अब छिटै मध्य पहाडी लोकमार्ग फेरि सुरु हुँदैछ, त्यहाँ पनि हामी शहीदहरूका परिवार, बेपत्ता योद्धाहरूका परिवार, घाइते अपाङ्ग र हाम्रो वर्ग मजदुर किसान सबै समुदायसँग त्यसै गर्नेछौँ। जनयुद्ध दिवसलाई राष्ट्रिय दिवस घोषणा गरेर बिदा दिने निर्णय पनि हाम्रो नेतृत्वको सरकारले यो पटक गरेको हो। यसमा गर्व गर्न पर्यो र यसलाई अहिले अदालतबाट शान्ति प्रक्रियाको बाँकी काम नटुङ्गिएको हुनाले अहिले नै गर्न नहुने भनेर रोकेको छ। हामी कस्ता कस्तालाई दिवस भनेर मनाउने गरेका छौँ, म त्यतापट्टि त जान्नु, तर यो महान विद्रोह जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, जसले उत्पीडित वर्ग समुदायलाई केही न केही पहिचान र अधिकार दियो, यो महान विद्रोहलाई राष्ट्रिय दिवस नमान्ने भनेर अदालतले, मेरो विचारमा त यो अदालत प्रवेश गर्ने विषय नै होइन जस्तो लाग्छ, अब गर्यो। तर हामी हाम्रो मन मस्तिष्कमा तपाईँ हामी सबैले भने यसलाई राष्ट्रिय दिवसको रूपमा आत्मसात गरेका छौँ। आशा गरौँ भोलि अदालतले पनि यी कुराहरूमा सकारात्मक ढङ्गले सोच्ने वातावरण बन्नेछ।